नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटुवाल। सुरुमा मुख्य खबर। जनताका आकांक्षा पूरा गर्नका लागि सरकार नयाँ ढंगले काम गर्न लागि परेको प्रधानमन्त्रीको भनाई। लोकतन्त्र जान्छ भनेर जनतामा भ्रम फैलाउने काम नगर्न प्रतिपक्षी दललाई आग्रह। दक्षिण कोरियाका लागि रोजगार अनुमति प्रणाली इपिएस भाषा परीक्षाको नतिजा सार्वजनिक, 7996 जना उत्तीर्ण। धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने नाराका साथ 15औं राष्ट्रिय धान दिवस मनाइयो। नेता र मन्त्रीहरू धान रोपाईमा सहभागी। नेपाल भारत प्रबुद्ध समूह इपिजीको नवौं बैठक काठमाडौँमा सुरु। सन् 1950 को सन्धिका असमान विषयमा समझदारी जुटाउन बैठकले पहल गर्ने। र अमेरिकाको मेरील्यान्ड स्थित एक दैनिक पत्रिकाको कार्यालयमा बन्दुकधारीको आक्रमण, 4 पत्रकार सहित 5 जनाको मृत्यु। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही वर्षभित्र गरिबीलाई दन्त्यकथा बन्ने अवस्थामा मुलुकलाई पुर्याउने बताउनु भएको छ। विनियोजित विधेयकमाथि प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्रीले सरकारले गरिबीको अन्त्य गरेर छाड्ने बताउनुभयो। उहाँले नयाँ जनादेश अनुसार जनताका आकांक्षा पूरा गर्नका लागि सरकारले नयाँ ढंगले काम गर्न लागेकाले केही समयभित्र त्यसको प्रभाव देखिने बताउनुभयो। उहाँले सरकारको कामलाई प्रभावकारी बनाउनका लागि विभिन्न विभागहरूलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको बताउनुभयो।
देश नयाँ ढङ्गले नै जान खोजेका छ, संरचनाहरू नयाँ ढङ्गले जान खोजेका छन्। हामीले विधि तरिकाहरू तदनुसार नै नयाँ ढङ्गले अगाडि लानु छ। त्यसकारण कतिपय कुराहरू अलिक बुझिँदैन। सधैँ हिँडिराखेको बाटो अँध्यारो भयो भने पनि कहाँनिर मोड छ, कहाँ घुम्ती छ, कहाँ कस्तो छ थाहा हुन्छ, अँध्यारोमा पनि हिँड्न सक्छ। नयाँ बाटो पऱ्यो भने उज्यालोमा पनि मान्छेले शङ्का गर्छ, यो बाटो ठिक त हो, पुगिन त पुगिन्छ, त्यतै जाने बाटो त हो भनेर शङ्का गर्छ। हामी नयाँ बाटो हिँड्दैछौँ, नयाँ तरिका अवलम्बन गर्दैछौँ। अहिले अलिअलि अनौठो पनि लाग्न सक्छ।
प्रधानमन्त्रीले सरकार नयाँ बाटो हिँड्न लागेकाले केहीलाई अनौठो लाग्नु स्वाभाविक भएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले केटाकेटीलाई हाउगुजी देखाए जस्तो गरी लोकतन्त्र जान्छ भनेर जनतामा भ्रम र आशंका फैलाउने काम गरेको भन्दै उहाँले त्यस किसिमको भ्रमात्मक प्रचार उपयुक्त नभएको बताउनुभयो।
लोकतन्त्रलाई व्यवहारिक रूपमा बलियो बनाउन सक्छौँ, आजको आवश्यकता त्यो हो। त्यस ठाउँमा लोकतन्त्र त फेरि जान्छ क्या रे? लोकतन्त्र जान्छ कहाँ? लोकतन्त्र जान्छ भने आउँछ के, कहाँबाट? अनि यो नेपाली जनताको जागरण, सचेतनता, एकता, सङ्घर्ष, आन्दोलनबाट, बलिदानबाट आएको होइन यो लोकतन्त्र। यो सबैलाई पन्छाएर कुन तागतले यसलाई पन्छाउन सक्छ? कुन तागत यसलाई विस्थापित गरेर आउन सक्छ? केटाकेटीलाई हाउगुजी देखाए जस्तो लोकतन्त्र जान्छ। यो जनतामा आशंका, अन्यल, भ्रम फैलाउने कुरा देशका लागि हितकर छैन।
उहाँले सरकारले ठिक बाटो लिएको भन्दै प्रतिपक्षी दललाई आश्वस्त हुन आग्रह गर्नुभयो। प्रधानमन्त्रीले समय तोकेर काम नगर्ने ठेकेदारले बढी समय लगाए बापत हर्जनासम्म तिर्नुपर्ने बताउनुभयो। भ्रष्टाचार बढ्दै गएको भन्ने सांसदहरूको अभिव्यक्तिलाई उहाँले टङ स्लिपको संज्ञा दिँदै सरकार भ्रष्टाचार निर्मूल गर्न प्रतिबद्ध रहेको जनाउनुभयो। उहाँले आन्तरिक स्रोत र आन्तरिक पुँजीको परिचालनमा जोड दिएको भए पनि ठूला आयोजनामा वैदेशिक सहायता र लगानी अत्यावश्यक रहेको बताउनुभयो। नेपाल र भारतको संयुक्त टिमले डुबान क्षेत्रहरूमा डुबान खोल्न संयुक्त सर्वे गरिरहेको भन्दै उहाँले तराईको बाढी नियन्त्रण, भूकम्प पीडितको उद्धार र बसोबास लगायत विषयमा सरकार संवेदनशील रहेको स्पष्ट पार्नुभयो। सांसदहरूले पूर्ववर्ती सरकारले गरेको निर्णयको निरन्तरता, भूकम्प प्रभावितलाई दिने भनिएको राहत, बाढी नियन्त्रण तथा विभिन्न विभागहरूलाई प्रधानमन्त्री मातहत ल्याइएको विषयमा जिज्ञासा राखेका थिए। प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2075 बहुमतले पारित गरेको छ। प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले विनियोजन विधेयक 2075लाई पारित गरियोस् भनी राखेको प्रस्तावलाई बहुमतले पारित गरेको हो। यसअघि यस विधेयकमाथि सांसदहरूले राखेको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। त्यसैगरी बैठकले आर्थिक विधेयक 2075, राष्ट्रिय ऋण उठाउने विधेयक 2075 र ऋण तथा जमानत 22औं संशोधन विधेयक 2075लाई स्वीकृत गरेको छ। अर्थमन्त्री खतिवड़ाले आर्थिक विधेयक 2075लाई विचार गरियोस् भनी राखेको प्रस्ताव बहुमतले स्वीकृत भएको हो। सो विधेयकको दफावार छलफलका लागि असार 18 गतेको समय तोकिएको छ। तीनवटै विधेयकको सैद्धान्तिक छलफलमा सहभागी हुँदै सांसद प्रेम सुवालले केका लागि ऋण भन्ने स्पष्ट हुनुपर्ने माग गर्नुभयो। खानेपानी, भूकम्पपछिको पुनर्निर्माण र स्वास्थ्य बाहेकका क्षेत्रका लागि ऋण लिन नपाइने भन्दै उहाँले ऋण लिनुपर्ने कारण स्पष्ट आउनुपर्ने तर्क गर्नुभयो।
नेपाली जनताको प्रत्येकको टाउकोमा 25,000 ऋण छ अरे। के खाएको छ नेपाली जनताले? 25,000 ऋण। कुन कुन सरकारले ऋण ल्याएर नेपाली जनतालाई ऋण बोकाएको हो, ती मन्त्रीहरू कुन कुन हो, सबैको घरखेत कति जोड्यो त्यो सबै हिसाब किताब हुनुपर्छ। यो ऋण भूकम्प पछिको पुनर्निर्माण भर्खर 10% मान्छेले घर बनाउन पाए, त्यसलाई प्रयोग गर्ने भनेर यहाँ आउनुपर्छ। स्वास्थ्यको लागि प्रयोग गर्ने, खानेपानीको लागि भनेर अनि हामीले चाहिँ स्वीकृति दिन मिल्छ। त्यतिकै ऋण लिने भनेर हुन्छ, के को लागि ऋण?
सरकारले आर्थिक वर्ष 2075-76 का लागि विनियोजित बजेटमा 172 अर्ब ऋण उठाउने प्रस्ताव गरेको छ। प्रतिनिधि सभाले संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी विधेयक पारित गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले पेश गर्नुभएको विधेयक बहुमतले पारित भएको हो। विधेयकमाथि संशोधन दर्ता गराएका सांसदद्वय प्रेम सुवाल र सञ्जय कुमार गौतम भने विधेयकको विपक्षमा उभिनु भएको थियो। विधेयकको दफावार छलफलमा भाग लिँदै सांसद सुवालले राजनैतिक नियुक्तिका आधारमा संघीय संसदको महासचिव र सचिव नियुक्त गर्ने प्रावधान हटाउन माग गर्नुभएको थियो। अर्का संशोधनकर्ता सांसद गौतमले संघीय संसदको महासचिव र सचिव संसदीय परम्परा अनुसार नै नियुक्ति गर्ने प्रावधान राख्न माग गर्नुभएको थियो। दक्षिण कोरियाका लागि रोजगार अनुमति प्रणाली इपिएस भाषा परीक्षाको नतिजा सार्वजनिक भएको छ। इपिएस कोरिया शाखाले जेठ 26 र 27 गते लिएको परीक्षाको नतिजा प्रकाशित गरेको हो। 74,866 जना सहभागी परीक्षामा 7,996 जना उत्तीर्ण भएका छन्, जसमा कृषिमा 2,968 र उत्पादन क्षेत्रमा 5,028 जना सफल भएका छन्। यो वर्ष कोरियाले 7,100 नेपाली कामदारको कोटा दिएको थियो। सन् 2019 का लागि भएको कोरियाली भाषा परीक्षामा 74,866 जना सहभागी भएका थिए। कोरियाले OCR प्रविधिबाट कपी जाँच्ने भएकाले नतिजा प्रकाशित गर्न धेरै समय लगाउँदैन।
गृहमन्त्री रामबहादुर थापाले मुलुक निकट भविष्यमै कृषिमा आत्मनिर्भर हुने दावी गर्नुभएको छ। राष्ट्रिय धान दिवसको अवसरमा काठमाडौँको झोरमा आयोजित रोपाईमा सहभागी हुनुभएका गृहमन्त्री थापाले सरकारले कृषकहरूको विकास, उन्नति र समृद्धिका लागि विशेष योजना अघि सारेको बताउनुभयो। उहाँले मुलुकको विकास र समृद्धिको लक्ष्य हासिल हुने गरी सरकारले किसानहरूलाई समृद्ध बनाउन चाहेको पनि स्पष्ट पार्नुभयो। गृहमन्त्री थापाले हिलाम्मे भएर धान रोपाईमा सहभागी भएपछि आफू कृषकको छोरा भएको र धान रोप्ने गोड्ने काम बाल्यकालमा गरेको स्मरण गर्नुभयो। उहाँले कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण नगरी मुलुकलाई समृद्ध बनाउन नसकिने पनि बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा सबैजना एक भएर अगाडि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। नेपाली कांग्रेस चागुनारायण नगर समितिले धान दिवसको अवसरमा बागेश्वरीमा आयोजना गरेको रोपाइँ कार्यक्रममा सभापति देउवाले सबै मिलेर पार्टीलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले आगामी दिनमा सबै एक भएर अगाडि बढे कांग्रेस पूर्ण देशको एक नम्बरको पार्टी बन्ने बताउनुभयो। सांस्कृतिक परम्पराले नेपाली संस्कृतिलाई जीवन्त बनाएको भन्दै सभापति देउवाले धान दिवसले कृषि परम्परा र संस्कृतिको पहिचान स्थापना गरेको बताउनुभयो। सोलुखुम्बुको नेचा सल्यानमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। जीप दुर्घटनामा मृत्यु भएका सबैको शनाखत भएको छ। आज बिहान 8 बजे सोलुको नेचा सल्यानबाट सल्लेरीतर्फ गइरहेको जीप दुर्घटना हुँदा 3 जना पुरुष र 3 जना महिलाको मृत्यु भएको प्रहरी निरीक्षक प्रधुमन कुमार अधिकारीले जानकारी दिनुभयो। प्रहरीका अनुसार मृत्यु हुनेमा जीप चालक उदयपुर सिरिसेका 31 वर्षीय कुशङ तामाङ, सिराहाका 36 वर्षीय शिवकुमार यादव र ओखलढुङ्गा मामखाका 40 वर्षीय श्यामकुमार राईको शनाखत भएको छ। यस्तै खोटाङ खाल्लेकी 24 वर्षीय कोपिला बस्नेत, सोलुखुम्बुको नेचाकी 35 वर्षीय उर्मिला बास्तोला, सोही ठाउँकी अन्दाजै 25 वर्षीय सुशीला खड्काको मृत्यु भएको छ। घटनामा घाइते भएकी नेचा सल्यानकी करिब 8 वर्षीय सुषमा खड्काको जिल्ला अस्पताल फाप्लुमा उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। नेचा सल्यानबाट सल्लेरी गइरहेको ना 1 च 1860 नम्बरको जीप गुप्तेश्वर महादेव स्थान मन्दिर नजिकैको चिप्ले भिरमा दुर्घटना भएको हो। जीप करिब 1 किलोमिटर तल खसेको बताइएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। जनताका आकांक्षा पूरा गर्नका लागि सरकार नयाँ ढंगले काम गर्न लागि परेको प्रधानमन्त्रीको भनाई। लोकतन्त्र जान्छ भनेर जनतामा भ्रम फैलाउने काम नगर्न प्रतिपक्षी दललाई आग्रह। दक्षिण कोरियाका लागि रोजगार अनुमति प्रणाली EPS भाषा परीक्षाको नतिजा सार्वजनिक, 7996 जना उत्तीर्ण। धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने नाराका साथ 15औं राष्ट्रिय धान दिवस मनाइयो। नेता र मन्त्रीहरू धान रोपाईमा सहभागी। नेपाल भारत प्रबुद्ध समूह एपीजीको 9औं बैठक काठमाडौँमा सुरु। सन् 1950 को सन्धिका असमान विषयमा समझदारी जुटाउन बैठकले पहल गर्ने। र अमेरिकाको मेरील्यान्ड स्थित एक दैनिक पत्रिकाको कार्यालयमा बन्दुकधारीको आक्रमण, 4 पत्रकार सहित 5 जनाको मृत्यु। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नेपाल भारत प्रबुद्ध समूह एपीजीको नवौं संयुक्त बैठक काठमाडौँमा सुरु भएको छ। सन् 1950 को सन्धिका असमान विषयमा समझदारी जुटाउँदै पुनरावलोकन गर्न यो बैठक निर्णायक मानिएको छ। यसअघि जेठ 18 गते 20 सम्म काठमाडौँमा बैठक बस्ने तय भए पनि नेपालले भारतकै आग्रहमा मिति सारेर एपीजीलाई दिएको समय सीमाको अन्त्यतिर बैठक राखेको हो। 1950 को सन्धिका विषयमा नेपालले पेश गरेको सन्धि र सम्झौतामा उल्लेखित दुवै देशका नागरिकले पाउने राष्ट्रिय व्यवहारका विषयमा सहमति जुट्ने बताइएको छ। भारतले आफ्नो सुरक्षा बाहेक अन्य विषयमा नेपालले लिने निर्णय स्वीकार्ने बताइसकेको भए पनि त्यसमा लिखित सहमति भने जनाएको छैन। नेपालले पनि भारतको संवेदनशीलतालाई ध्यानमा राखेर शान्ति र मैत्री सन्धिका दफा 2, 5, 6 र 7 का विषयमा नेपाललाई समस्या नहुने गरी बीचको बाटो उपयोग गरेको भए पनि अझै टुङ्गिन सकेको छैन। नेपालले राखेका विषयमा भारतले ठूलो आपत्ति नजनाएकाले एपीजी बैठकले संयुक्त प्रतिवेदन जारी गर्दै आफ्नो मुलुकलाई बुझाउने आशा नेपाली पक्षले राखेको छ। एपीजीको पहिलो बैठक 2073 असार 20 र 21 गते काठमाडौँमा बसेको थियो। शुक्रबार सुरु भएको एपीजीको बैठकमा नेपालका तर्फबाट डाक्टर भेषबहादुर थापा, निलाम्बर आचार्य, सूर्यनाथ उपाध्याय र डाक्टर राजन भट्टराई तथा भारतबाट भगत सिंह कोश्यारी, महेन्द्र पी लामा, जयन्त प्रसाद र डाक्टर विषय उप्रेती हुनुहुन्छ। राष्ट्रपति विद्या भण्डारीले मुलुकमा आर्थिक अनुशासन राष्ट्रिय अनुशासनहीनता बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। महालेखा परीक्षकको कार्यालयको हिरक जयन्ती समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले आर्थिक अनुशासनहीनतालाई अन्त्य गर्न सरकार र संघीय संसदको ध्यान आकर्षण गराउनुभयो। महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमा औल्याइएको टिप्पणी सम्बोधन गर्न सरकार र संघीय संसदले ढिलाइ गर्न नहुनेमा उहाँले जोड दिनुभयो। राष्ट्रपति भण्डारीले जनताको चाहना अनुसार लेखा परीक्षणको कार्यलाई अझै प्रभावकारी र परिणाममुखी बनाउन महालेखा परीक्षकको कार्यालय सबल र सक्षम हुँदै जाने विश्वास व्यक्त गर्नुभयो।
संवैधानिक अङ्गका प्रमुख तथा सम्पूर्ण पदाधिकारीहरू, राष्ट्र सेवकहरू, भद्र महिला तथा सज्जनवृन्द, महालेखा परीक्षकबाट नेपालको संविधान तथा प्रचलित कानुन बमोजिम सरकारी निकायको लेखा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको आधारमा लेखा परीक्षण गर्ने कार्यको संवैधानिक दायित्व निर्वाह गरेको आज 59 वर्ष पुरा भई 60 वर्षमा प्रवेश गरेको छ।
उहाँले सार्वजनिक आर्थिक क्रियाकलापलाई पारदर्शी र जवाफदेही बनाउन महालेखा परीक्षकको कार्यालयको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। कार्यक्रममा राष्ट्रपति भण्डारीले उत्कृष्ट कार्य सम्पादन गरेका महालेखा परीक्षकको कार्यालयका कर्मचारीहरूलाई सम्मान गर्नुभएको थियो। सरकारले संघीय संरचना अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी संगठनलाई संघीय संरचना अनुसार रूपान्तरणका लागि आवश्यक ऐन बनाउने भएको छ। आज बसेको मन्त्रिपरिषदको बैठकले संघीयता अनुरूप नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सम्पादन सम्बन्धी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी विधेयक बनाउन र सशस्त्र प्रहरी बलको सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धी विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति जनाएको हो।
र प्रदेश प्रहरीको कार्य सम्पादन सम्बन्धी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी विधेयक सङ्घीय कानुन बनाउने कुरा पास भएको छ। त्यसै गरी हामीले सशस्त्र प्रहरी बलको सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू व्यवस्था गर्ने सम्बन्धी विधेयक तर्जुमाको लागि सैद्धान्तिक सहमति गरेको छ। र यसै गरी आज चाहिँ योगमाया, विदुषी योगमाया विश्वविद्यालय, यो चाहिँ आयुर्वेद र योगसँग सम्बन्धित विश्वविद्यालय बनाउने र त्यसको लागि कानुन बनाउन सैद्धान्तिक सहमति गरेको छ। माथिल्लो त्रिशुली 3A 3B जलविद्युत आयोजनाको लागि वन क्षेत्र प्रयोग गर्नको लागि चाहिँ दिने सहमति भएको छ। धन्यवाद।
त्यसैगरी बैठकले विदुषी योगमाया विश्वविद्यालय बनाउने सम्बन्धमा कानून बनाउने सैद्धान्तिक सहमति दिएको छ। बैठकले माथिल्ला त्रिशूल त्रिवी जलविद्युत आयोजनाका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय पनि गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सरकारको कामको समीक्षा गर्ने समय अझै आइ नसकेको बताउनु भएको छ। नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष थापाले सरकार गठन भएको धेरै भइ नसकेकाले नकारात्मक टिप्पणी गर्नुपर्ने कुनै कारण नभएको बताउनुभयो। अध्यक्ष थापाले सिद्धान्त नमिल्नेसँग आफ्नो पार्टीको एकता नरहने भन्दै आफ्नो दलले राप्रपा प्रजातान्त्रिकसँग एकता प्रक्रिया पुनः अघि बढाएको बताउनुभयो। उहाँले निर्वाचनमा पराजय बेहोरेपछि आफ्नो पार्टी अहिले संगठन विस्तार, जनपरिचालन, भ्रष्टाचार विरुद्ध भण्डाफोर अभियानमा सक्रिय रहेको बताउनुभयो।
साझा यातायातले काठमाडौँ उपत्यका र उपत्यका बाहिर चल्ने गरी नयाँ 24वटा बस थप गर्ने भएको छ। तीमध्ये 4वटा डिलक्स र 20वटा सिटी बस रहेको साझा यातायातका कायम कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। 4वटा बस एक साताभित्र काठमाडौँ आइपुग्ने र त्यसको सञ्चालन प्रक्रिया अघि बढाइने उहाँले बताउनुभयो। बाँकी 20वटा बस पनि केही समयमै उपत्यका भित्रिने छन्। अहिले काठमाडौँ उपत्यका र उपत्यका बाहिर साझा यातायातको माग बढिरहेको छ। रौतहटमा प्रहरी गस्ती टोली र भारतीय आपराधिक समूहबीच दोहोरो गोली हानाहान हुँदा एक भारतीय अपराधीको मृत्यु भएको छ। राजदेवी नगरपालिका वडा नम्बर 4 गडहिया डुमरिया नजिक बागमती नदीको बाँधमा गैराती प्रहरी टोली र भारतीय आपराधिक समूहबीच दोहोरो गोली हानाहान भएको हो। दोहोरो भिडन्तमा प्रहरीको गोली लागि भारतीय अपराधीको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकको शनाखत भने हुन सकेको छैन। प्रहरीको टोली लागेर घाइते भएका उनलाई उपचारका लागि जिल्ला अस्पताल गौर लैजाँदै गर्दा बाटोमा मृत्यु भएको थियो। घटनास्थलबाट प्रहरीले एक थान स्वचालित हतियार SMG, 4 थान गोली, म्यागजिन एक थान बरामद गरेको छ। घटनास्थल जिल्ला सदरमुकामबाट करिब 8 किलोमिटर पूर्वमा पर्दछ। अब पालो आर्थिक खबरको। महालेखा परीक्षक टंकमणि शर्माले मुलुकमा आर्थिक पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न महालेखा परीक्षकको कार्यालय प्रतिबद्ध रहेको बताउनु भएको छ। महालेखा परीक्षकको कार्यालयको हीरक जयन्ती समारोहमा महालेखा परीक्षक शर्माले लेखा र आर्थिक विवरणलाई यथार्थ बनाउन महालेखा परीक्षकको कार्यालयले वार्षिक प्रतिवेदन मार्फत सरकार र सम्बन्धित निकायलाई आवश्यक सुझाव दिएको स्पष्ट पार्नुभयो। उहाँले बढ्दो बेरुजुलाई घटाउँदै लैजान आर्थिक अनुशासनको पालना गर्न चुनौती रहेको बताउनुभयो।
सन्दर्भमा मुलुकको आर्थिक अनुशासनका विषयमा सार्वजनिक चासो र सरोकार बढ्दै गएको छ। लेखा परीक्षण प्रतिवेदनमा औँलाइएका बेरुजुहरू, बेहोराहरू फर्चोट र कार्यान्वयन गर्ने गराउनेतर्फ अझ पनि तदारुकता नदेखिएमा सार्वजनिक वित्तीय प्रशासनमा अनुशासन कायम गराउन थप चुनौतीपूर्ण बन्दै जानेछ। यस प्रवृत्तिमा सुधार गर्न अभियानको रूपमा पुरानो बेरुजु फर्चोट गर्ने तथा नयाँ कारोबारहरूमा अनियमितता हुन नपाउने गरी आन्तरिक नियन्त्रण प्रणाली र आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउनु जरुरी छ।
उहाँले सार्वजनिक सम्पत्तिको दुरुपयोग हुन नदिन पनि सम्बन्धित पक्षलाई सचेत गराउने काम भइरहेको बताउनुभयो। महालेखा परीक्षकको कार्यालयले मुलुकको वित्तीय अनुशासनलाई प्रभावकारी बनाउन सबै स्थानीय तहमा समेत समयमै लेखा परीक्षणको काम सम्पन्न गराउने व्यवस्था गरेको दावी गर्दै आएको छ। सरकारले 5 वर्षभित्र कृषि उत्पादन दोब्बर बनाउने राष्ट्रिय लक्ष्यलाई सफल बनाउने संकल्पका साथ काम गरिरहेको दावी गरेको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जेसीले आगामी 5 वर्षभित्र कृषि उत्पादन दोब्बर वृद्धि गर्ने राष्ट्रिय लक्ष्य अनुसार सरकारले काम गरिरहेको दावी गर्नुभएको हो। उहाँले 2 वर्षभित्र धानमा मुलुकलाई आत्मनिर्भर बनाउने चुनौतीको सामना गर्न पनि सरकार केन्द्रित भएर लागि परेको स्पष्ट पार्नुभयो। 15औं राष्ट्रिय धान दिवसका अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा उहाँले धानको उत्पादनमा वृद्धि गर्न सरकारले आवश्यक उन्नत बिउ बिजन र सिँचाइको उचित व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
वर्तमान अवस्थामा नेपाल सरकारले खास गरी अहिले 5 वर्षमा कृषिको उत्पादनलाई दोब्बर बनाउने र धान उत्पादनलाई 3 वर्ष भनिएकोमा अब 1 वर्ष बितिसकेको र 2 वर्षभित्र आत्मनिर्भर उन्मुख हामी जाने भन्ने एउटा जुन आफूले आफैलाई क्रिकेट खेलमा जस्तो टार्गेट सेट गरेर जुन काम गर्दैछौँ, यो चुनौतीलाई आज चिर्ने वास्तवमा यो दिवसले हामीलाई एउटा सफलताको मार्गमा पुर्याउन सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ अहिले हाम्रो जति डेफिसिट भनिएको छ, यो डेफिसिटको विषयमा अघि इरीका डाक्टर भवत त्रिपाठीले राख्नुभयो 5-7वटा कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन्।
सरकारले यस वर्ष कृषि उत्पादनमा केन्द्रित हुन आह्वान गर्दै राष्ट्रिय धान दिवस भव्यताका साथ मनाएको छ। कृषि सचिव जेसीले उन्नत बिउ बिजन र सिँचाइको अभावमा नेपालमा लक्ष्य अनुसार धान बाली उत्पादन गर्न नसकिएको पनि स्वीकार गर्नुभयो। उहाँले धान बाली उत्पादनमा वृद्धि गर्न सरकारले अनुसन्धानको दायरालाई पनि फराकिलो बनाउँदै लैजाने योजना बनाएको पनि स्पष्ट पार्नुभयो।
कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री चक्रपाणी खनालले धान दिवसको अवसरमा राजा शुद्धोधनले सुनको हलोले जोतेको खेतमा रोपाइँ गर्नुभएको छ। कपिलवस्तुको तिलौरा कोट दरबारको पूर्व गेट अगाडि रहेको खेतमा लुम्बिनी विकास कोषले आयोजना गरेको रोपाइँ महोत्सवको उद्घाटन गर्दै मन्त्री खनालले हलो जोत्दै धान रोप्नु भएको हो। कार्यक्रममा संयोजक तथा कोषका कार्यकारिणी सदस्य राजेश गेवालीले महोत्सवलाई धान रोपाइँ मङ्गलोत्सव कपिलवस्तु नामक नाम दिएको बताउनुभयो। आजभन्दा 2600 वर्ष अगाडि त्यहाँ राजा शुद्धोधनले सुनको हलोले जोतेर पहिलो पटक धान खेती सुरु गरेको किंवदन्ती छ। कञ्चनपुरको महाकाली नगरपालिका 7 कञ्चभोजमा बन्ने भनिएको सुक्खा बन्दरगाह र दैजी छेला औद्योगिक क्षेत्रको सांसद र मन्त्रीको टोलीले निरीक्षण गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव सहितको टोलीले सुक्खा बन्दरगाहको निरीक्षण गरेको हो। सुक्खा बन्दरगाह निर्माण स्थलका विस्थापितसँग मन्त्री यादवले विकासका लागि आवश्यकता रहेको भन्दै विस्थापित हुने परिवारको पुनर्स्थापना गरेर मात्रै सुक्खा बन्दरगाह निर्माण गरिने बताउनुभयो।
मतलब हामी काठमाडौँ गएर फेरि हामी इन्डियन पक्षहरूलाई बोलाएर छलफल गर्ने, हाम्रो अब यहाँ सँगै पनि हाम्रो त्यो सम्बन्धित विभागका डाइरेक्टर पनि हुनुहुन्छ हामीसँग। योभन्दा पनि अगाडि उहाँ आउनुभएको थियो र हामी फेरि द्विपक्षीय वार्ताहरू गर्ने, छलफल गर्ने र चिजहरूलाई हामी अब द्रुत गतिमा नै नबढाइकन जुन हाम्रो प्रधानमन्त्रीले जुन दिनुभएको छ नारा समृद्ध नेपाल र सुखी नेपालीको, अहिले त्यो राष्ट्रको मूल्य नारा बनेको छ, त्यसलाई चाहिँ सार्थक तुल्याउन हामी चाहिँ अब दिनरात खटेर नै काम गर्नुपर्ने आवश्यकता छ र हामी त्यसमा लागि परेका छौँ।
कञ्चभोजका स्थानीयले आफूहरू विस्थापित हुने गरी ल्याउने विकासमा असहमति जनाउँदै आएका छन्। यसैबीच आपूर्ति मन्त्री सहितको टोलीले महाकालीमा निर्माण हुन लागेको पक्की पुल निर्माण स्थल र छेला औद्योगिक क्षेत्रको समेत स्थलगत अनुगमन गरेको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। जनताका आकांक्षा पूरा गर्नका लागि सरकार नयाँ ढङ्गले काम गर्न लागि परेको प्रधानमन्त्रीको भनाई। लोकतन्त्र जान्छ भनेर जनतामा भ्रम फैलाउने काम नगर्न प्रतिपक्षी दललाई आग्रह। दक्षिण कोरियाका लागि रोजगार अनुमति प्रणाली पेश भाषा परीक्षाको नतिजा सार्वजनिक, 7996 जना उत्तीर्ण। धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने नाराका साथ 15औं राष्ट्रिय धान दिवस मनाइयो। नेता र मन्त्रीहरू धान रोपाईमा सहभागी। नेपाल भारत प्रबुद्ध समूह एपीजीको 9औं बैठक काठमाडौँमा सुरु। सन् 1950 को सन्धिका समान विषयमा समझदारी जुटाउन बैठकले पहल गर्ने। र अमेरिकाको मेरील्यान्ड स्थित एक दैनिक पत्रिकाको कार्यालयमा बन्दुकधारीको आक्रमण, 4 पत्रकार सहित 5 जनाको मृत्यु। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।